कृष्णलाई
हुन्छ, त्यहाँभित्र बसेर भगवान श्रीहरिको आराधना गर्छ। हे भगवान वासुदेव, हे श्रीपति, हे श्रीका पति कमल नयन मधुसूदन भगवान, मलाई बाहिर निकालिदिनुहोस्, म बाहिर जान चाहन्छु, भित्र बस्न चाहन्न म। भगवानको प्रार्थना गर्दै गर्दै जान्छ। बाई ठिक 10 महिना पुगेपछि बाईको प्रेरणाद्वारा प्रसव, बाईको प्रेरणाद्वारा बाहिर निक्लिन्छ। माताको आमाको गर्भमा कुनै पनि बच्चा रोएको आवाज कसैले सुनेको छ अहिलेसम्म? छैन। तर बाहिर आउन बित्तिकै यो संसारको स्पर्श, यो संसार दुखी संसार हो। त्यसकारणले उसलाई के हुन्छ त भन्दा, हेर दुःखै दुःखको संसारले जब स्पर्श गर्छ तब यो बच्चा के सम्झिन्छ त भन्दा, यो दुखी संसारको भित्रको त्यो ज्ञान भगवान श्रीहरिको स्मरण गरिएको ज्ञानमा विस्मृति, ज्ञानलाई विस्मृति गर्छ र विस्मृति हुन्छ र यो संसारलाई स्पर्श गरिसकेपछि रुन थाल्छ। जब रुन्छ त्यहाँ भएको ज्ञान उसलाई नष्ट हुन्छ। जब रुँदै थाल्छ, कराउन थाल्छ, त्यसलाई स्याहार सुसार गर्न थाल्छ।
हम रहे
कर्दमस्य दयिता किल देवहूति विस्रस्तमोह पटला तमपि प्रणम्य तुष्टाव तत्त्व विषयाङ्कित सिद्धिभूमिन्। भगवान कपिल देवजी महाराजले परम तत्त्व प्रदान गर्दै गर्दै माता देवहूतिलाई ज्ञान प्रदान भयो, भक्तित्व प्राप्त गर्नुभयो, सिद्धित्व प्राप्त गर्नुभयो र सिद्धि।
रूप थरी थरी आखिरीमा सम्झी ल्याउँदा एउटै रहेछन् हरि। आखिरीमा
यस तयारी अवस्थाको बिचमा माता सतीको आगमन हुन्छ पहिले दक्ष प्रजापतिको साथमा। दक्ष प्रजापतिको आगमन हुन्छ। परम भक्त भगवानका परम भक्त विदुरजी महाराजलाई मैत्रेयजीले भागवतीय कथा सुनाउँदै सुनाउँदै जानुभएको छ। यसै अवस्थाको बिचमा त्यसै कथालाई हामीले पनि यहाँ श्रवण गरिराखेका छौँ। विलम्ब नगरी, यसको मतलब ढिलो नगरी, भगवती माताको सती माताको यहाँ चाहिँ कन्यादानको निम्ति दक्ष प्रजापतिको आगमन हुँदैछ। दक्ष प्रजापति त्यहाँ त चाँडै हुन्थ्यो, यहाँ त के ढिलो छ त, ढिलो। नारायण हरि दक्ष प्रजापति, दक्ष नि दक्ष जस्तो है, विचार गर्न विचार उताबाट घुम्दै घुम्दै हरे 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 त्यही लाग्यो बेला। हरे
शिव जटाधारी, शिव जटाधारी हुनु होला सवारी, शिव जटाधारी।
त्यसले बडा आनन्द आइराखेको छ सबैलाई। अलिकति दक्ष प्रजापतिले पोको पन्त विश्व ब्रह्माण्डको मालिक जन्ती त नारायण हरि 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 जन्तीले नछोडाम्ला है। पुण्यात्माहरू आदरणीय भक्तहरू आफ्नो स्थान ग्रहण गर्नुहोस्। स्थान
तिमी दया खानी भक्तका दुःखलाई हर्छौ।
अगाडि नआऊ।
शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तिरै नाता है क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसादी खाउँ, भोग लगाएर सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल भन्दै, दिन दिन पावन भन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा। हो
आनन्द कन्द भगवानको सच्चिदानन्द विभिन्न प्रकारको कार्य सम्पादन भई
जय हो। श्यामकै नामले तरिन्छ यो कलिकालैमा। मेरा प्रभु राधे श्याम वेणुगोपाल, नन्द यशोदा नन्द गोपाल, नन्द यशोदा नन्द गोपाल, जय जय गोकुलवाला जय साई गोपाल, जय जय गोकुलवाला जय साई गोपाल।
वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। विग्रेतु कामाखिल गोपकन्या मुरारी पादार्पित चित्तवृत्ति। ददियाधिकं मोहवसादवोचत् गोविन्द दामोदर माधवेति। गृहे गृहे गोपवधूकदम्बा सर्वे मिलित्वा समवाप्य योगं। पुण्यानि नामानि पठन्ति नित्यं गोविन्द दामोदर माधवेति।
ढोका खोल राम भक्ताए मन्दिरमा।
छ उहाँहरू राजेशजीलाई पनि र यो भागवत कमिटीका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त हरिशरण।
शिव बसेको अवस्थाको बेला दक्ष प्रजापति पुगे। त्यहाँ पुगेर ब्रह्माजीलाई प्रणाम गरे, किनभने ब्रह्माजी पिताजी हो, अङ्गुष्ठबाट पैदा भएका हुन् दक्ष प्रजापति, त्यसैले पिताजीलाई दण्डवत प्रणाम गरेका छन्। र यसै अवस्थाको बिचमा अरू अन्य देवी देवताहरूले दक्ष प्रजापतिलाई, अरू अन्य ऋषि महर्षिहरूले दक्ष प्रजापतिलाई यहाँ चाहिँ प्रणाम यो चाहिँ सत्कार गरेका छन्। भगवान् शिवजीले नेत्र बन्द गरेको, ससुरो आयो या ससुराको बुढो बाबु आयो के थाहा? थाहा छैन, थाहा ज्ञान त छ परमात्मालाई। यसै अवस्थाको बिचमा दक्ष प्रजापतिको मनमा के भयो त भन्दा ब्रह्माजी मेरा पिता हुन्, मैले नमस्कार गरेँ, अरू सबैले मलाई सम्मान गरे, मेरो त यो ज्वाइँ हो, यो चाहिँ शिव त मेरो ज्वाइँ हो नि, त्यो ज्वाइँले मलाई उठेर नमस्कार गर्नुपर्छ कि पर्दैन भनेर यसरी अहङ्कारले भरिएर दक्ष प्रजापतिले त्यहाँ नन्दी बसिराखेका थिए। भगवान शिवजीलाई अपशब्दहरू प्रयोग गर्न थाल्यो दक्ष प्रजापतिले। भन्दै भन्दै गयो, के भन्न थाल्यो त भन्दा मसान घाटमा बस्ने भूत प्रेतहरूलाई अगाडि पछाडि लगाउने, बाघको छालालाई चाहिँ कम्मरमा लपेट्ने, यसै गरी नरमुण्डमाला धारण गर्ने, यस्तै प्रकार गरल विषलाई कण्ठमा धारण गर्ने, सर्पहरूलाई चाहिँ मालाको रूपमा लगाउने, चिताको भस्म लेपन गर्ने, यो डरलाग्दो, यो कहाँको हो, कस्तो प्रकारको हो, यो बौला हो। अनेक प्रकारले जब यी अपशब्दहरू प्रयोग गर्दै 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 गइसकेको अवस्थामा नन्दी नजिकमा बसेका नन्दीलाई सह्य भएन। त्यो बेलामा परस्पर वाद विवाद चलेको छ। त्यसै वाद विवादको प्रभावले गर्दा भगवान शिवको समाधि खुलेको छ, भगवानको नारायणबाट मन हटेको छ भगवान शिवजीको। र त्यसो हेर्नुभयो सबै तमासा हेरेर बसेका आपसमा नन्दी र दक्ष प्रजापतिको विवाद चलिराखेको देख्नुभयो। भगवान भोलेनाथले केही पनि बोल्नु भएन। दक्ष प्रजापतिले जे भन्यो त्यो सहनुभयो भगवानले। त्यहाँबाट यो सभामा बस्न ठिक छैन, अब यहाँबाट प्रस्थान गर्ने भगवान नन्दीलाई साथमा लिएर कैलाशमा सवारी हुनुभयो।
अब यतातिर गएर सारा देवताहरू आफ्नो कार्य सम्पादन गर्दै गर्दै गएर यतातिर भित्र के भयो त कूट बोक्यो दक्ष प्रजापतिले। अनन्य यो चाहिँ वैरभावले क्रोधित भएको, यो चाहिँ लोभ मोह इच्छा आकांक्षाले क्रोधित भएको अन्धो भएको दक्ष प्रजापतिले यो विचार गरे कि शिवजीलाई नबोलाएर शिवजीलाई आमन्त्रण नगरिकन गर्ने एउटा यस्तो यज्ञ गर्छु, प्रतिशोधको भावना लिएको छ र त्यस यज्ञलाई सम्पादन गर्नको निम्ति हरिद्वारको कनखल क्षेत्रमा यज्ञ सामग्री तयार गरेर बसेको छ। उतातिर भगवानको ब्रह्मलोकमा पुग्यो। ब्रह्माजीलाई निमन्त्रणा गरे दक्ष प्रजापतिले। भगवान नारायणको दिव्यधाम वैकुण्ठमा पुगेर भगवानलाई निमन्त्रणा गरेका छन्। भगवानले आज्ञा गरिबक्सियो, को को आउँछ तिम्रो यज्ञमा भनेर आज्ञा भएको छ। ब्रह्माजी आउन ऋषि महर्षिहरू सारा मेरो यज्ञमा आमन्त्रण छ, शिवजीलाई तिमीले बोलायौ, शिवजी आउनुहुन्छ त भन्दा अह मैले बोलाइन भन्दा जहाँ शिवजी रहनुहुन्न त्यहाँ म पनि जान्न, म पनि जान हुँदैन। जहाँ मेरो पूजा हुन्छ त्यहाँ शिवजीको पूजा हुन्छ, जहाँ शिवको पूजा हुन्छ त्यहाँ मेरो पूजा हुन्छ, तसर्थ म चाहिँ जाँदिनँ। भगवान आज्ञा गर्नुभयो र ठिकै छ, मैले आमन्त्रण गरेँ। भगवान त्यहाँबाट दक्ष प्रजापति प्रस्थान गरे कनखलको हरिद्वार क्षेत्रको कनखलमा त्यो यज्ञको प्रारम्भ भएको छ। त्यहाँ चाहिँ जो जति छन् जसलाई भृगु आदि गरिएका ऋषि महर्षिहरू आइराखेका छन् र पूषा आदि गरिएका ऋषि महर्षिहरू छन् र यज्ञ सम्पादन गर्नको निम्ति सारा ऋषि महर्षिहरू बसेर त्यसको चाहिँ गरिराखेका छन्। यतातिर भगवान साम्ब सदाशिव आफ्नी माता बृहस्पति सवम नाम समारेवे क्रतुत्तमम्, बृहस्पति नाम गरिएको यज्ञ गर्न थालेका छन् दक्ष प्रजापतिले। भगवान शिव कैलाशमा सतीको साथमा आनन्दपूर्वक, शिव परिवारको बारेमा यहाँहरूलाई थाहा छ नि हैन? भगवान शिवजीको परिवारमा शिव, त्यसै गरी गणेश, कुमार, पार्वती। भगवान शिवजीको गलामा के छ? नागको माला। कुमारजीको वाहन के छ? मयूर। हेर्नुहोस्, हेर्दै विचार गर्दै जाने हो भनेदेखि भगवान गणेशजीको वाहन के हो? मुसा। माता भगवती जगदम्बिकाको वाहन के हो? सिंह। सिंह। भगवान शिवको वाहन साँडे। धर्म, नन्दी भनेको धर्म, धर्ममाथि सवार हुनुहुन्छ भगवान शिव। परस्पर हेऱ्यो भने कति एउटाको दुश्मन एउटा छ, अर्कोको दुश्मन अर्को छ, त्यहाँ परस्पर असाध्यै वैरभाव छ। मुसालाई सर्पले पायो भने नारायण हरि, सर्पलाई मयूरले भेटाएपछि नारायण हरि, सिंहले साँडेलाई पनि छोड्नेवाला छैन। तर त्यो परिवारमा यस्तो प्रेम छ, यस्तो भाव छ कि त्यो परिवार अत्यन्त, त्यो भन्न खोजिएको कि हाम्रो परिवारमा पनि त्यस्तो भाव हुनुपर्छ, पवित्र भाव हुनुपर्छ। भगवान शिव सतीको साथमा राज भइबक्सेको अवस्थाको बीचमा दक्ष प्रजापतिले यज्ञ प्रारम्भ गरेका छन्। त्यो यज्ञमा नारदको आगमन भएको छ। नारदजीले चारैतिर हेर्नुभयो, भगवान शिवलाई माता सतीलाई जब देख्नु भएन, नारदले विचार गर्नुभयो कारण के होला, या बिर्सिनुभयो या आउन ढिला भयो, कारण के हो बुझ्नुपर्छ। सिधै कैलाशमा पुग्नुभयो नारदजी। कैलाशमा पुगेर भगवान शिवजी ध्यान भइबक्सेको अवस्थाको बीचमा माता सती राज भइबक्सेको त्यहाँ वार्ता सामान्य चर्चा भएको छ। माताजी म एउटा प्रार्थना गर्न आएको भन्नुभयो नारदजीले। के हो त भन्दा मैले हजुरलाई, हजुरको पिताजीले जो यज्ञ गरिराख्नु भएको छ त्यो यज्ञमा हजुरलाई मैले देखिनँ, तसर्थ त्यो निवेदन गरौँ भनेर आएको माताजी। हँ भन्नुभयो सतीले, हजुरलाई थाहा छैन, समाचार आएको छैन, कुनै पत्र आएको छैन? छैन। ल त्यसो भने मैले समाचार दिने काम हो माताजी, म प्रस्थान गरेँ। नारदजी प्रस्थान गर्नुभयो। भगवान शिवजी ध्यान अवस्थाबाट जागृत हुनुभयो र माता सतीले भगवान शिवजीलाई बडा सुन्दर भावले आज्ञा गर्न थाल्नुभयो, हे भोलेनाथ, हे आशुतोष भगवान पशुपतिनाथ, मेरो पिताजीले यज्ञ गर्दै हुनु, हजुरको ससुराले यज्ञ गर्दै हुनुहुन्छ अरे, त्यसैले त्यो यज्ञमा हामी जानुपर्छ भन्दा भगवान शिवजीले जान हुँदैन सती। किन जान हुँदैन कि जहाँ सम्मान हुँदैन, जहाँ अपमान हुन्छ त्यस स्थानमा जान हुँदैन। जहाँ मान मर्यादा हुन्छ, जहाँ धर्मको चर्चा हुन्छ, जहाँ धर्म हुन्छ त्यहाँ जानुपर्छ। भगवान श्रीरामलाई वशिष्ठजीले सम्झाउनु भयो योग वासिष्ठमा, वरम शराब हस्तस्थ चाण्डाल गारवीथिषु भिक्षार्थमटनम राम नमोर्ख्यात जीवितुम। वशिष्ठजी महाराज भन्नुहुन्छ रामलाई, हे राम, अज्ञान प्राप्त गर्नको निम्ति चाण्डालको टोलमा फुटेको भाँडो लिएर हातमा लिएर भिक्षा मागेर खानु, तर अज्ञानको निम्ति राजाको दरबारमा 84 व्यञ्जनको भोजन नगर्नु। यसलाई यहाँ भगवान साम्ब सदाशिव भोलेनाथ आज्ञा गर्नुहुन्छ, जहाँ अपमान हुन्छ त्यहाँ जान हुँदैन। जहाँ किनभने तिम्रो सम्मान छ, तिम्रो स्थान छ, तिमी जुन स्थानमा बसेकी छौ मर्यादित हिसाबले बसेकी छौ, सारा लोकलाई तिमी पालन, तिमी अन्नपूर्णा हो। त्यसकारणले तिमीमा के कमी छ? तिमीमा अणिमादि गरिएका सिद्धिहरू अघि पछि लागेर तिम्रो सेवा शुश्रूषा गर्छन् मैया। सती यसरी सम्झाउनु भयो भोलेनाथले। सम्झिनु भएन सतीले। त्यसै अवस्थाको बिचमा पहिलेको त्यहाँ जो सभामा सभापतित्व भएर ग्रहण गर्नुभएको शिवजीले त्यहाँ चाहिँ अनेक प्रकारका अपशब्दहरू सतीका पिताजी जो दक्ष प्रजापतिले गरेको आज भन्दै हुनुहुन्छ भगवान भोलेनाथ भन्नुहुन्छ। भोलेनाथ आज्ञा हुन्छ, हे सती, मैले तिमीलाई सुनाउन बाँकी छ। के सुनाउन बाँकी छ भन्दा तिम्रा पिताजीले यस्तो अपमान गरे मलाई, अनि यत्रो दिनसम्म किन भन्नुभयो, किन आज्ञा भएन त भोलेनाथ भन्दा तिम्रो चित्त दुख्छ भनेर सती। त्यसैले आफ्नी पत्नीसँग तेरो भाइ गतिलो छ र तेरो दाजु गतिलो छ, तेरो बाउ गतिलो नभन्नु कहिले। जब पत्नीको चित्त दुख्छ नि त्यो घर नरक बन्छ। त्यस कारणले पत्नीको चित्त दुखाउने काम गर्नु हुँदैन। वैदिक सनातन धर्मले हामीलाई के मानेको छ त भन्दा घरकी गृहलक्ष्मी भनेर घरभित्र भित्राएको छ। घरकी लक्ष्मी सारा जिम्मा दिएको छ तिनको। त्यसकारणले आजदेखि के भन्छ भने मम चित्तम मेरो चित्त तिमी, तिम्रो चित्त मेरो भनेर विवाह गर्छ वैदिक विधि अनुसार। आज यहाँ गएर तेरो बाउ यस्तो, तेरो चाहिँ भाइ यस्तो भन्न मिल्छ? मिल्दैन। उनको चित्त दुख्छ। त्यस हिसाबमा मैले तिमीलाई हे सती तिम्रो चित्त दुख्छ भनेर तिम्रो पिताजीले मलाई गाली गरेको कुरा नबताएको कति संयम गरे शिवजीले। हामी त ओ पर भयो भने घर आइयो भनेदेखि हेर तेरो गतिलो तेरो भन्यो, धुमधाम गर्यो नारायण हरि। हामी केही पनि गर्न सक्दैन, हामी महान सम्झिन्छौँ आफूलाई। यस्तै प्रकारमा त्यो जब सम्झाउनु भयो भोलेनाथले, माता सती तब पनि मान्न तयार हुनु भएन। जानुपर्छ भोलेनाथ, मेरो साथमा हजुर सवारी हुनुपर्छ भन्दा म त जाँदिनँ, तिमीलाई जाने भनेर म आदेश दिन्न। यसरी भगवान आज्ञा गर्नुहुन्छ र यसै अवस्थाको बिचमा माता सती जानको निम्ति तयार हुनुभयो। माता सतीलाई कुनै प्रकारबाट शिवजीले रोक्न सक्नु भएन। भगवान शिव माता सती शयन गर्ने कक्षमा पुग्नुभयो। जहाँ शयन गर्नुहुन्थ्यो भगवती त्यहाँ पुग्नुभयो। एउटा पोको बनाउनु भयो शिवजीले। कस्तो पोको त भन्दा माता सतीले गरगहना जो प्रयोग गर्नुहुन्थ्यो, जो लगाउनुहुन्थ्यो, धारणा गर्नुहुन्थ्यो, ती सबको पोको बनाउनु भयो। लगाउने वस्त्रको पोको बनाउनु भयो शिवजीले। किन? कि शिवजीलाई थाहा छ, शिवजीलाई यो पनि ज्ञान छ परमात्मालाई कि अब सती फर्केर आउँदिनन्। नारदजी उभिराख्नुभयो, सनत कुमारलाई ज्ञान दिइसक्नुभयो शिवजीले। सनत कुमारलाई बिदा गर्नुभयो। सनत कुमार प्रस्थान गर्दा भगवान शिवका प्रति हात जोडेर नम्र भाव व्यक्त गर्नुभयो नारदजीले। भगवान शिवले यसो दृष्टि जब दिइबक्सियो भगवान परमात्माले, नारदजीको चेत हरायो, शून्य अवस्थामा पुग्नुभयो नारदजी। केही भन्नुहोस् नारद? छ भगवान माता सीता, माता सती, माता सती भन्न बित्तिकै नारदजीलाई इसारा गर्नुभयो, जाऊ तिमी। नारदजी प्रस्थान गर्नुभयो। भगवान भोलेनाथलाई क्रोध उत्पत्ति भयो। त्यसबाट वीरभद्र महाकालीको उत्पत्ति गर्नुभयो। भगवानले आदेश दिनुभयो दक्ष प्रजापतिको यज्ञलाई समाप्त गर। सिधा कैलाशबाट यो कनखल हरिद्वार क्षेत्रमा पुगेका छन्। त्यहाँ गएर सारा देवताहरूलाई हाहाकार सब भागे। यहाँ चाहिँ पुषाको दाँत निकालिदिनु भयो, त्यसै गरी भृगुका दारीहरू निकालिदिनु भयो। भगवान शिवजीलाई गाली गर्दा भृगुले यसो गर्दै हुनुहुन्थ्यो, दारी मुसार्दै हुनुहुन्थ्यो। त्यो बेलामा हत्त थुतेर नारायण हरि दाँत देखाएर हाँस्दै थिए पुषा, तिनको दाँत निकालिदिनु भयो। दक्ष प्रजापतिले भगवान शिवलाई अनेक प्रकारका अपशब्दले गाली गलौज गरेको कारणले दक्ष प्रजापतिको शिरलाई छेदन गरे। यज्ञकुण्डमा नारायण हरि सब समाप्त, हाहाकार भयो। यो बेलामा सारा देवताहरू डराए। ब्रह्माजीको साथमा भएर कैलाशमा गएर भगवान भोलेनाथको प्रार्थना गरे। भोलेनाथ, हे भगवान देवादिदेव महादेव, दक्ष प्रजापतिको यज्ञलाई पुरा गरिदिनुहोस्। के भयो त भन्दा त्यहाँ वीरभद्र महाकालीले सारा यज्ञलाई ध्वंस बनाएका छन्, विध्वंस गरेका छन् भगवान भन्दा, जसको कारणले, जुन दक्ष प्रजापतिको कारणले आफ्नी पत्नीको प्राण त्याग गरेकी छन् आफ्नो पत्नीले, अर्धाङ्गिनी भगवती सतीले, त्यसप्रति पनि भगवानले देवादिदेव महादेव भनेर देवताहरूले प्रार्थना गर्दा पग्लियो हृदय, कति दयालु हुनुहुन्छ भगवान, मन पग्लियो भगवान शिवजीको। भगवान शिव आउन तयार हुनुभयो। दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा भोलेनाथ सवारी हुनुभयो। दक्ष प्रजापतिकी पत्नीले आदर भाव व्यक्त गरिन्, प्रार्थना गरिन् भगवानसँग। भगवानले आज्ञा गर्नुभयो दक्ष प्रजापतिकी पत्नीलाई, तिम्रो इच्छा अभिलाषा के छ? मेरा पतिलाई जियाइदिनुहोस् भगवान, मेरा पतिको मृत्यु भएको छ भनिन्। त्यसलाई स्वीकार गर्नुभयो भोलेनाथले। उसको शिर लिएर आओ, शिर त अग्निकुण्डमा हवन भइसकेको छ, त्यसो भने कुनै पशुको शिर लिएर आओ। एउटा बोकोको शिर लिएर दक्ष प्रजापतिको शरीरमा जोडिदिनु भएको छ भगवानले। जुरुक्क दक्ष प्रजापति उठेर हात जोडेर नम्र भाव व्यक्त गरे। भगवान जसको कारणले आफ्नी पत्नीको अन्तिम भएको छ, प्राण त्याग गरेकी छन् आफ्नी पत्नीले, त्यसका उप पनि दया गर्नुहुन्छ भगवान, आज्ञा गर्नुहुन्छ, तिमीलाई के चाहियो दक्ष प्रजापति, आशीर्वाद माग। दक्ष प्रजापतिले हात जोडेर भगवानसँग भने, माता सतीसँग म क्षमा माग्न चाहन्छु भगवान, सतीलाई उठाइदिनुहोस्, मेरी जो ज्येष्ठ पुत्री तिनलाई उठाइदिनुहोस् भोलेमान भन्दा भगवान शिवजीले सतीले प्राण त्याग गरेर हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा प्रवेश गर्नुभएको थियो। त्यहाँ सोध्नुभयो भगवान, तिमी आउन चाहन्छौ त शरीरमा भन्दा, म आउन चाहदिनँ भगवान। किन सोध्नुभयो भगवानले? किनकि दक्ष प्रजापतिले हजुरकोलाई अपमान गरेको छ, अपशब्द प्रयोग गरेको छ। त्यो दक्ष प्रजापतिले एक जन्मसम्म तपस्या गरेर बसोस्, अर्को जन्ममा पार्वती भएर जब म जन्मिन्छु तब दक्षलाई म चाहिँ दर्शन दिनेछु भगवतीले। यस्तै प्रकारबाट भगवान भोलेनाथले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, यो जन्ममा तिमी ध्यान भजन कीर्तन गरेर बस र अर्को जन्म तिम्रो जब हुन्छ त्यो अवस्थाको बिचमा पार्वती भएको अवस्थामा तिमीले तिनसँग क्षमा माग्नेछौ। यसरी आज्ञा गर्नुभयो र यसलाई शिरोधार्य गर्दै गरी अब दक्ष प्रजापतिबाट गल्ती हुन सक्दैन र भगवान आशुतोष पशुपतिनाथको आराधना गर्दै गर्दै अगाडि बढेका छन् र यसरी दक्ष प्रजापतिको यज्ञलाई पूर्णता गर्नुभयो र भगवान भोलेनाथ यता चाहिँ कैलाश पर्वततिर सवारी हुनुभयो। यो भगवानको दिव्य कथा, यो पावन चर्चा। माता सतीले प्राण त्याग गर्नको कुनै कारण छ त भन्दा खोज्दै जाँदा कारणहरू पत्ता लाग्दै गयो आनन्द आदि गरिएका रामायणहरूमा कि माता सतीले प्राण त्याग गर्नुपर्ने कारण यो हो, भगवान राम वनवासको अवस्थाको बिचमा माता सीताजीलाई रावणले हरण गरेर लिएर गयो। त्यो बेलामा भगवान शिवजी कैलाशमा बसेर ओम श्री राम जय राम जय जय राम, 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 यो भगवान रामको तारक मन्त्र जप गर्दै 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 अगाडि बढ्नुभएको सतीले सोध्नुभयो, के गरेको यो? यो मेरो आराध्य इष्ट देवता भगवान श्री रामको मैले जप गरेको भन्नुभयो शिवजीले। जङ्गल जङ्गलमा ए सीते ए सीते भनेर जङ्गलमा भट्किने त्यो कुनै ईश्वर हुन सक्छ? के कुरा गरे स्वामी भन्नुभयो सतीले, मेरो इष्ट देवता ईश्वरलाई तिमी यस्तो कुरा नगर, सुहाउँदैन यस्तो कुरा तिमीले गरेको, हप्काउनु भयो। त सती भन्नुहुन्छ, त्यसो भने हजुरको पक्का ईश्वर हो त, रामभन्दा मेरो ईश्वर हो, यी आराध्य देव हो, इष्ट देवता हो मेरो, नित्य निरन्तर जसको मैले चिन्तन गर्छु, भजन गर्छु, त्यस कारणले मेरो इष्ट देवता हुनुहुन्छ भगवान श्री राम भन्दा, त्यसो भने म परीक्षा गर्छु भन्दा ल हुन्छ भनेर माता सती भगवान आशुतोष पशुपतिनाथलाई लिएर जहाँ भगवान श्रीराम जङ्गलमा सीते सीते भनेर जहाँ घुमिराख्नु भएको थियो त्यस स्थानको नजिकमा निकटमा पुग्नुभयो। शिवजीलाई टाढै राखेर माता सतीले शिवजीको या चाहिँ सीताजीको रूप धारण गरेर भगवान श्रीराम सीते सीते भनेर विलाप गर्दै गएको अवस्थाको बिचमा अगाडि पुगेर भगवान रामका प्रति हात जोडेर भन्नुहुन्छ, भगवान म त यहीँ छु नि हजुरको अगाडि भन्दा यसो भगवान रामले दृष्टि लगाउनु भयो त सतीले सीताजीको रूप धारण गरेको त यही अवस्थाको बिचमा हे माताजी भगवान भोलेनाथलाई आराम छ भन्दा भुतुक्क हुनुभयो सती। हेर साँच्चै ब्रह्म परमात्मा हुनुहुँदो रहेछ भन्ने मानेर त्यही बेलामा भगवानलाई नतमस्तक भएर त्यहाँबाट दण्डवत प्रणाम गरेर लज्जित भएर माता सती प्रस्थान गर्नुभयो। सीताजीको रूप त्याग गर्नुभयो, भगवान भोलेनाथको निकट पुग्नुभयो। भगवान शिवजीले आज्ञा गर्नुभयो, देख्यौ त चिन्यौ त तिमीले भन्दा मैले चिनी साक्षात् नारायण भगवान। कहाँ जङ्गलमा यो त एउटा माया रहेछ भगवान, साँच्चैको इष्टदेवता हुनुहुँदो रहेछ भन्ने मानेमा यसरी स्वीकार गर्नुभयो। पछि भगवान शिवजीले आज्ञा गर्नुभयो, तिमीलाई म आजदेखि पत्नी मान्दिनँ भन्दा अचम्म लाग्यो सतीलाई। अनि के भयो त भन्दा भगवान अहिले भर्खर सीताजीको रूप लिएको हो कि होइन तिमीले? हो, मेरी सीताजी त आराध्य भगवती इष्टदेवी हुन्, त्यसकारणले तिमीले सीताजीको रूप धारण गर्यौ, तिमीलाई पत्नी मान्नु हुँदैन, तिमीलाई म आजदेखि माता भन्छु भन्दा त्यही प्रकारले सतीले पनि खोज्दै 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 जाने क्रममा कुन चाहिँ समयमा गएर यो शरीरलाई त्याग गरौँ र भगवान शिवकी अर्धाङ्गिनी भएर म जन्म लिउँ भन्ने मानेमा दक्ष प्रजापतिको अपशब्दलाई सहन गर्न नसकेर माता सतीले प्राण अन्त्य गर्नुभएको हो र उतातिर हिमालय पर्वतकी पत्नी मेनकाको गर्भमा गएर प्रवेश गर्नुभएको कारण बताउनुभयो। सुखदेव स्वामी महाराज आज्ञा गर्न चाहिँ एउटा पावन चर्चा छ। यो सुन्दर चर्चा जसले सुन्दछ, श्रवण गर्दछ, त्यसले अनन्य भक्ति प्राप्त गर्दछ, कृत्य कृत्य हुन्छ, उसका कुल पितृहरूको उद्धार हुन्छ भन्ने सङ्केत बताइसकेपछि भगवान साम्ब सदाशिवजीको बडा पावन चर्चा, अत्यन्त पवित्र गाथा जसले श्रवण गर्दछ त्यो चाहिँ पवित्र हुन्छ भनेर बताउनु भयो। र यस्तै अवस्थाको बिचमा बडा सुन्दर प्रकारले हामी एउटा भजन सुन्छौँ भगवान साम्ब सदाशिवजीको। त्यसपछि हाम्रो बडा सुन्दर चर्चा छ भागवत, यो अगाडि हाम्रो कथा प्रसङ्गहरू अगाडि बढ्नेछ। हरि
आउँदै गर न हो भक्त। त्रिवेणीमा शिवजीकै धाम छ, नारायणको त्रिवेणीमा शिवजीकै धाम छ। हेर आउँदै गर न हे भक्त शिवको धामैमा, आउँदै गर न, आउँदै गर न हे भक्त शिवको धामैमा, आउँदै गर न, गाउँदै गर न हे भक्त शिवको भजन, गाउँदै गर न, आउँदै गर न हे भक्त शिवको धामैमा, आउँदै गर न हो।
हरिओम हरिओम।
विकृति र विसङ्गति जताततै भा छ, सुन बस म बताउँछु केही मलाई थाहा छ, के भएको छ अहिले बताइदिन्छु मैले, के भएको छ अहिले बताइदिन्छु मैले, के भएको छ अहिले बताइदिन्छु मैले, के भएको छ अहिले। ए शिव शङ्कर भोला भोलि पर्सि के होला, शिव शङ्कर भोला अब हुने के होला, शिव शङ्कर भोला अब हुने के होला, शिव शङ्कर भोला अब हुने के होला, हे भगवान शिव शङ्कर भोला अब हुने के होला। शिव शङ्कर भोला अब हुने के होला, शिव शङ्कर भोला अब हुने के होला, हे भोला शिव शङ्कर भोला अब हुने के होला, शिव शङ्कर भोला अब हुने के होला हो। ओहो जय हो। हे शिव शङ्कर भोला अब हुने के होला, शिव शङ्कर भोला अब हुने के होला, शिव शङ्कर भोला अब हुने के होला, के हो।
निष्काम भाव, कस्तो निष्काम भाव रहेछ यशोदा माताको। हामी यो कथा दशम स्कन्धमा सुन्छौँ। त्यसकारण निष्काम, आमाको कुनै प्रकारको भावना निष्काम भावना हुन्छ माताको। त्यसैले ध्रुवजीको माताजी विलाप गर्दै गएको ध्रुवलाई समातेर काखमा राखेर भन्नुहुन्छ, बाबु तिमीलाई के भो त भन्दा मलाई विमाता मेरी कान्छी आमाले तम तेरो पिताजीको काखमा बस्न पाउँदैनस् भनिन्।
राम्रै भनिछन् भन्नुभयो माताले, कति सहनशीलता। अरू के भयो बाबु भन्दा मलाई च्याप्प समातेर बाहिर निकालिन्। त्यसपछि के भयो बाबु? त्यसपछि यसो भयो माताजी, मलाई जङ्गलमा गएर तपस्या गर्नुपर्छ तैँले भन्नुभयो। अनि मैले तँलाई जन्म दिनुपर्छ, जङ्गलमा गएर भगवान परमात्मा प्राप्त गरिसकेपछि तैँले प्राण त्याग गरेर मेरो कोखमा आएर तैँले पास गरेर मैले तँलाई जन्म दिनुपर्छ, त्यसपछि त तेरो पिताजीको काखमा बस्न पाउँछस् भनिन् विमाताले। हे माताजी, रुँदै रुँदै ध्रुवजी महाराजले जब प्रार्थना गर्नुभयो, ध्रुवको माता सुनीति भन्नुहुन्छ, राम्रो कुरा हो बाबु, ठिक हो, असाध्यै राम्रो कुरा गरिछन्। अहिले भए त अगुल्टो लिएर नारायण हरि बसिसक्नु हुँदो के हुन्थ्यो? त्यो बेलामा चाहिँ सम्झाउन थाल्नुभयो माताले। ध्रुवजीले भन्नुभयो, म साँच्चै जङ्गलमा गएर तपस्या गर्न सक्छु त माता भन्दा तिमी सक्छौ। आमाले सम्झाएको, तिमी आजसम्म मलाई काखमा राख्नुभयो, हजुरले स्तनपान गराउनुभयो, खानेकुराको व्यवस्था गर्नुभयो। माताजी, जङ्गलमा बाघ भालुको भय हुन्छ, सर्प आदिको भय हुन्छ, त्यसबाट मेरो रक्षा कसले गर्छ? आजसम्म मलाई काखमा हजुरले राख्नुभयो माताजी, अब मलाई काखमा कसले राख्छ? त्यो हजुरले वात्सल्यता प्रेम प्रदान गर्नुभयो माताजी, अब मलाई कसले प्रेम गर्छ? ध्रुवजीले भन्न थाल्नुभयो र माताजीले सम्झाउन थाल्नुभयो, हे बाबु, आजसम्म मैले तिमीलाई काखमा राखेर स्तनपान गराएँ, भोजनको व्यवस्थापन, अझ तिमीलाई सद्गुरु प्राप्त हुनेछ। एउटा नदीको किनारमा जप गरेर बसिराख्नु भएको थियो। त्यो बेलामा यसो टाढाबाट गोठालो, गोठालो बुझ्नुहुन्छ नि, गाई भैँसी चराउनेवाला, पालन पोषण गर्नेवाला त्यो व्यक्ति आइपुग्यो। बसौँ बसौँ, बुवालाई बस्ने भनौँ न, कसै बसौँ, यहाँ खज्याङ बुझ्नु त्यहाँ बसौँ हो। यस्तै अवस्थाको बिचमा त्यो गोठालो व्यक्ति गयो, त्यहाँ पुग्यो। आपसमा यहाँहरूले वार्ता गरेर बस्नुभयो भने त कथा त नारायण हरि। अझै एउटा कथा सुनौ। एकजना धनी व्यक्ति थिए। ती व्यक्ति नित्य सधैँ कथा सुन्न जान्थे। एक दिन कहीँ काम पर्यो उनलाई बाहिर जाने। आफ्नो छोरालाई भनेछन्, बाबु तिमी त्यहाँ म नित्य कथा सुन्ने ठाउँ छ त्यहाँ, त्यहाँ गएर तिमी कथा सुन्नु है भने। हस् पिताजी। बिचरा गयो, धनी व्यक्तिको छोरा गएर बस्यो, कथा सुन्यो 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 सुन्यो, कथा भन्नुभयो गुरुले। गुरुले कथा भन्दै जाँदा गाईले चाहिँ खाँदैछ भने गाईलाई चाहिँ भगाउन हुँदैन, गाईलाई लखेट्न हुँदैन। गाईले धान खाँदैछ भने पनि ठिकै छ, चामल खाँदैछ भने पनि ठिकै छ, गौँबारीमा गएर गौँ चर्दैछ भने पनि त्यो पनि ठिक छ। त्यस कारणले गाईलाई खाँदैछन् भने गौ माता हुन्, त्यस कारणले तिनलाई भगाउन हुँदैन। त्यो कथा उसको हृदयमा बस्यो। भोलिपल्ट उसको चामलको गोदाम थियो ठुलो, 15-20वटा गाई आएर चामलको गोदाम सटर खोल्यो। त्यो भित्र जब सटर खोलेको थियो त्यो भित्र 10-12वटा दैव समय उसका गाई आएर त्यो चामल खान थाले। उसले भगाएन। बाबु आइपुग्यो, हे छोरा के गरेको यो भन्यो। पिताजी के भयो र? के भएन, चामलको गोदाममा गाईको पुरा बथान छ त्यहाँ, हे चामल र बचाउनु पर्दैन गाईबाट भन्दा हिजो कथा सुन्न जा भने हो कि होइन? हो। अनि त्यहाँ कथा सुन्दा मैले गाईले खाँदैछन् भने भगाउन हुँदैन, लखेट्न हुँदैन भनेर सुने, त्यस कारणले त्यसैलाई मैले चाहिँ ध्यान दिएँ पिताजी। त भन्दा तैँले कथा सुनिन्छस् बाबु, त्यसो कथा होइन। कथा कसरी सुन्नुपर्छ त भन्दा कथा सुन्न जाँदा एउटा रुमाल लिएर जानुपर्छ। रुमाल लिएर कथा सुन्न जाने, त्यही रुमाल बिछाएर बस्ने। जब अन्तिम समयमा पण्डितजीले गुरुजीले कथा सिद्ध्याउनुहुन्छ अनि रुमाल समातेर झार्ने र भन्ने, पण्डितजी तिम्रो कथा तिमी लैजाऊ, म त खालि नारायण हरि घरतिर, होइन त? यस्तो पो कथा सुन्नुपर्छ बाबु भनेर भन्यो त्यो व्यक्तिले। यो व्यक्तिले सधैँ गएर कथा सुने केही रहेछ त मतलब, केही भयो त जीवनभरि कथा सुनेको। त्यस्तै प्रकारबाट जब कथा यस्तो सुन्नुपर्छ, वार्तालाप गर्न हुँदैन, बुझिँदैन, यसको मतलब बुझिँदैन, केही न केही हामीले बुझ्नुपर्छ आदरणीय पुण्यात्माहरू। त्यो गोठालो व्यक्ति गएर पण्डितजीलाई जप गर्न लागेका पण्डितजीलाई घचघच्यायो, हे पण्डितजी तिमीले के गरेको यो भन्दा देखिनस् यो के गरे भन्यो। पण्डित पनि त्यस्तै थियो बिचरा, तर भोले भाले सिधा सादा पण्डित। गोठालोले भन्यो के गरे तिमीले?
यसलाई पन्साउनु पर्यो, यसलाई कसरी पन्साउने होला भन्दै विचार गर्दै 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 दिमाग लगायो पण्डितजीले। मैले भगवान्सँग कुरा गरेँ, जा उता भने पण्डितजीले। ए भगवान्सँग कुरा गरे, मलाई पनि कुरा गराइदेऊ न भगवान्सँग पो भन्छ गोठालो च्याप्प समातेर। अब यसलाई पन्साउँ भनेर भनेको उल्टो आइलाग्ने भयो, के गर्ने होला त भन्दा पण्डितजीले विचार गरे, ल भइहाल्यो ठिक छ, म तँलाई एउटा मन्त्र दिन्छु, यो मन्त्र तैँले जप गर, भगवान चाहिँ भेटिनुहुन्छ, भगवान्सँग कुरा हुन्छ तेरो भन्दा उसले ल हस् गुरुदेव भन्यो, मन्त्र प्राप्त गर्यो उसले। मन्त्र जप्दै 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 गइसकेपछि उसको मन्त्र पुरा भयो, भगवान्ले दर्शन दिनुभयो, भगवान अगाडि सवारी भयो र उसलाई भाग्य गर्नुहुन्छ भगवान, म भगवान हो, जुन भगवानको तिमीले आराधना गरेका छौ उनै भगवान म हो, भन आशीर्वाद तिमीलाई के चाहियो त भन्दा गोठालो के भन्छ भन्दा मैले त पत्याउँदिनँ भने। किन पत्याउँदैनस्, के गर्न पर्यो तैँले पत्याउनको निम्ति त भन्दा मेरो गुरुको अगाडि लगेर तिमीलाई म उभ्याउँछु, जसले मलाई मन्त्र दिनुभएको त्यो गुरुको अगाडि लगेर तिमीलाई उभ्याउँछु र सोध्छु म गुरुलाई यो भगवान हो कि होइन भनेर। गुरुले हो भन्नेदेखि मात्रै पत्याउँछु, नभए म पत्याउँदिनँ। जब भने यसले ल हुन्छ त भनेर आजको दिन भनेको त्यही गङ्गाजीको यहाँ चाहिँ कुनै नदीको किनारमा बसेर जप गर्दै थिए, तपस्या गर्दै थिए तिनी ब्राह्मणजी पण्डितजी महाराज। त्यो बेलामा चाहिँ गोठालो यसो कुर्लो हेरेर त गोठालो आइरहेछ, हो आज यसलाई मार्ने भयो मलाई भन्ने सोचे पण्डितले, किनभने फलान दिनमा मन्त्र दिएको भगवान् आजसम्म आउनु पनि भएन, भगवान्सँग कुरा नि भएन, तिमीले दिएको मन्त्र जबे जबे खै भगवान्सँग कुरा भएन भनेर मलाई कुट्न आएको यो गोठालो भनेर मनमा लाग्यो। पण्डितजी त जप जप छोडेर नारायण हरि दौड्दै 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 अगाडि गए, गोठालो तगडा दौड्दै पछाडि लखेटी राखेको छ उसले। यही अवस्थाको बिचमा पर गएर च्याप्प समात्यो पण्डितजीलाई, किन दौड्या तिमी भन्यो पण्डितजीलाई गोठालोले। पण्डितजीले भने ऊ पर फलानाको घरमा श्राद्ध छ, श्राद्ध भेट्नु छ, त्यही भएर दौड्यो भने बिचरा बस्नलाई त्यसो भनेको। त्यसपछि समातेर किन तिमी आयौ त भन्दा म किन आएँ त भन्दा हे गुरुदेव हजुरले जो मन्त्र मलाई प्रदान गर्नुभयो त्यो मन्त्र जप्दै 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 गर्दा मैले चाहिँ यो म भगवान हुँ भनेर भन्छन् यिनी, यो भगवान हुन् कि होइनन्, त्यसको निम्ति हजुरको अगाडि मैले यसलाई ल्याएको भन्दा त्यो गोठालोले देख्छ, गुरुले देख्दैन, किनभने उसको त्यस्तो दृष्टि भइसकेको छ गोठालोको। त्यस कारणले गोठालोले देखिराखेको छ, ती पण्डितजीले देख्दैनन्। हो भनौँ भने देखा छैन आफूले, होइन भनौँ भने त्यसले देखिरहेछ, देखिरहेको छु भन्छ। शङ्ख चक्र गदा पद्म धारण गर्ने भगवान्लाई दिव्य मूर्ति भगवानको देखिराखेको छु भन्छ। त यसो हेर्दा गोठाला यहाँ चाहिँ ब्राह्मण देवताले देखेका छैनन्, कसरी हो भनौँ होइन भनौँ देखिरहेको छु भन्छन्। बडा धर्म सङ्कटमा परेका छन् यी ब्राह्मण देवता, जे सुनियोस् अब यसबाट पन्छिनुपर्छ भनेर हो भगवान हुनुहुन्छ भन्नेदेखि अब यो गोठालो गुरुतिर लाग्दैन, गोठालोतिर लाग्छ, के अरे भगवानतिर लाग्छ गोठालो। त्यस कारणले यस्तो श्रद्धा यस्ती भक्ति गर्नुपर्दछ जस्तै जडमा चेतन हुन्छ हाम्रो त्यस्तो श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय। ज्ञान कसलाई प्राप्त हुन्छ त भन्दा श्रद्धा जसले गर्छ, जसले विश्वास गर्छ। भवानी शङ्कर वन्दे श्रद्धा विश्वास रूपिणौ। भगवान शिव श्रद्धा र विश्वासका प्रतीक हुनुहुन्छ। त्यसैले अगाध श्रद्धा भयो भनेदेखि गुरु त चार हात भएको पनि अहिले चार हात भएको यहाँ भगवान आए त कोही पनि बस्दैन, सबै भागेर नारायण हरि बस्छ, कोही पनि बस्दैन। त्यस कारणले यसको त्यो एउटा कल्पना हो। भगवान ब्रह्मलोक विष्णुलोक भन्छौँ नि, त्योभन्दा पनि हाम्रो घरमा आनन्दपूर्वक बसेर भगवत चिन्तन गर्दै गर्दै हाम्रो परिवारमा अत्यन्त प्रेम छ, कुनै दिन वैरभाव हुँदैन, कुनै दिन अपशब्दहरू कटु शब्दहरू हुँदैनन्, हाम्रो अतिथिको सत्कार हुन्छ, शुश्रूषा हुन्छ, हामीलाई चाहिएको दिन खर्च गर्ने दुई चार पैसा पनि हुन्छ भने त्यो घर स्वर्ग हो, त्यो घर आनन्ददायी हो, त्यो घर वैकुण्ठ हो। जसको घरमा नित्य निरन्तर झगडा भइराख्छ, कलह भइरहन्छ, त्यो घर नरक हो। त्यसकारणले हामीले घरलाई नरक बनाउनु हुँदैन, स्वर्ग बनाउनुपर्छ, वैकुण्ठ बनाउनु। भागवतबाट त्यही शिक्षा हामीले प्राप्त गर्नुपर्छ। भागवत भगवान भन्नुहुन्छ तिमीबाट आफूबाट शोधन गर, पहिला आफूलाई शोधन गर, त्यसपछि घर परिवारलाई सुन्दर बनाऊ, त्यसको साथसाथमा गाउँलाई सुन्दर बनाउँदै यहाँ चाहिँ देशलाई सुन्दर बनाऊ, तिमी भाग्यमानी मानिन्छौ, तिमी पुण्यात्मा मानिन्छौ। भागवतले त्यही शिक्षा दिनुहुन्छ। त्यसकारणले उद्धरेदात्मनात्मान गीतामा उपदेश दिनुभयो भगवानले, आफ्नो आत्माको उद्धार आफै गर। गुरु कलाई मान्ने त भन्दा तिम्रो आत्मालाई भगवान कृष्ण एकादश स्कन्धमा उद्धवजी महाराजलाई परम तत्त्व ज्ञान दिने क्रममा आज्ञा गर्नुहुन्छ, तिमी आत्मालाई गुरु मान। मलाई गुरु मान भने भानी हुन्थ्यो नि, भगवानले आज्ञा भएन, तिमीले स्वयं तिम्रो आत्मालाई गुरु मान। त्यसकारणले यस्तो चिज हो भागवत।
भागवतबाट यस्तो हामीले गुह्य शब्दहरू, गोपनीय ज्ञानहरू प्राप्त गर्न सक्छौँ। यो समुद्र हो, सागर हो यो भागवत। यस्तै प्रकारबाट जब भगवान नारदजी महाराजले ध्रुवजीलाई परमतत्व ज्ञान प्रदान गर्दै अगाडि बढ्नुभयो, कृतकृत्य हुनुभयो, ज्ञान त प्राप्त भइसक्यो ध्रुवजीलाई, अब यहाँ ज्ञान बाँकी छैन। अब मात्रै के छ त भन्दा तपस्या गर्नु बाँकी छ। केही पूर्वजन्मको रहेको आवश्यक जो तपस्या छ, त्यो तपस्या गर्नको निम्ति ध्रुवजी महाराज यो चाहिँ मधुवनमा जाँदै हुनुहुन्छ र यतातिर भगवान नारदसँग बिदा हुनुभयो, दण्डवत प्रणाम गर्नुभयो। गुरुको परम कृपा प्राप्त गरिसकेपछि यहाँ चाहिँ सुरत्रु सुरो सम्पदम हामीले हिजोको महात्म्यमा सुन्यौँ। यदि स्वर्गको यहाँ चाहिँ चिन्तामणिले लोकको ऐश्वर्य प्राप्त गराउन सक्छ, स्वर्गको कल्पवृक्षले मनो अभिलाषा पुरा गराउन सक्छ, तर गुरुको यदि कृपा भयो भनेदेखि वैकुण्ठ योगीहरूले पनि प्राप्त नगर्ने, गर्न नसक्ने वैकुण्ठ प्राप्त गराउन सक्छ गुरुले। ध्रुवजीलाई राज्यमा अभिषिक्त गर्नुभएको छ, राज्य सञ्चालन गर्नुभयो। उत्तानपाद राजा जङ्गलमा गएर भगवत तत्त्व प्राप्त गरेर आत्मकल्याण गर्ने कार्य सम्पादन गर्दै जानुभयो र यतातिर गएर उत्तमलाई जङ्गलमा गएको अवस्थाको बिचमा यक्षहरूले मारेका छन्। पछि यक्षहरूसँग ध्रुवजी महाराजको पनि लडाइँ भएको छ त्यहाँ। त्यसमा मनु महाराज गएर सम्झाउनु भएको छ, त्यसलाई सम्झिएर फर्किएर आउनुभएको छ र आफ्नो 36,000 वर्षसम्म राज्य गर्दै गर्दै ध्रुवजी महाराज गङ्गाजीको तटमा एक दिन जप गर्दै हुनुहुन्थ्यो। गङ्गाजीको कलकल आवाज आयो। ध्रुवजीले त्यो ठाउँलाई छोडेर अन्तै जान खोज्नुभयो। गङ्गाजीले प्रत्यक्ष दर्शन दिनुभयो ध्रुवजीलाई। कहाँ जाँदैछौ ध्रुव, तिमी यहाँ बस्दा मलाई आनन्द आइराखेको थियो, गङ्गाजीले भन्नुभयो। ध्रुवले भन्नुभयो, म कलकल आवाजले गङ्गाजी हजुरको कलकलको आवाजले मेरो भजनमा विक्षिप्त ल्यायो, त्यसकारणले म आवाज नआउने ठाउँमा जान्छु भन्दा गङ्गाजीले आश्वासन दिनुभयो, हे ध्रुव, जबसम्म तिमी यो बस्छौ यहाँ, यो तिमीलाई यहाँ जहिलेसम्म बस्छौ, यो यहाँ म बग्दा आवाज नगरिकन बग्छु, तिम्रो कानमा मेरो आवाज हुने छैन ध्रुव। गङ्गाजीबाट आश्वासन प्राप्त गरेर ध्रुवजी महाराज त्यहीँ तपस्या गर्दै गर्दै बस्नुभयो। समय आयो, काल आयो। काल आइसकेपछि कालले गएर शिर थाप्यो। त्यो कालको शिरमा टेकेर ध्रुवजीले ध्रुवलोक प्राप्त गर्नुभयो। त्यसकारणले कालको शिरमा टेकेर जाने भनेको ध्रुवजी मात्रै हो। यस्तै प्रकारबाट जब कालको शिरमा टेकेर ध्रुवलोक प्राप्त गर्नुभएको छ ध्रुवजीले, यो ध्रुवको बडा पावन चर्चा छ। यिनैको वंशमा अङ्ग नाम गरेका राजा भए। यिनी पुण्यात्मा थिए, यिनका सन्तान थिएनन्, यज्ञ गरे, त्यसबाट बेनको जन्म भयो। बेन अत्यन्त दुष्ट दुराचारी थिए। बेनले धेरै नराम्रो काम गर्दै गर्दै जाँदा अङ्गले यसो विचार गरे, यो दुष्ट मूर्ख जेसुनी होस्, अब राज्य छोड्ने जङ्गलमा गएर तपस्या गर्ने भनेर राज्य दिएर जङ्गलमा गएर तपस्या गरेर आत्मकल्याण गर्ने काम गर्नुभयो अङ्गले। बेनले राज्य गर्दै गर्दै जाँदा ऋषि महर्षिहरूले कति दिन सहने, साना बच्चाहरू खेल्दैछन् भने यिनीहरूसम्म धकेलिदिने, सारा दुष्कर्मी काम गर्दै जाँदा ऋषिहरूले श्राप दिए, बेनको मृत्यु भयो। यिनको सन्ततिको बडा सुन्दर प्रकारले चर्चा गर्दै जानुभयो। यी प्रचेताहरू पनि नारदजीको उपदेशद्वारा विभिन्न प्रकारबाट जब तपस्या गर्दै भगवत तत्त्व प्राप्त गरेको कथा मैले सुने। अब यो प्रियव्रत नामका जो पुण्यात्मा छन्, यिनी चाहिँ भगवानका परम भक्त थिए। यिनी कसरी फर्किएर आए, गृहस्थाश्रम गरे, यिनको विवाह कसरी भयो र यिनका सन्ततिहरूको के भयो, यो प्रार्थना गरिसकेपछि भगवान सुखदेव स्वामी महाराज आज्ञा गर्नुहुन्छ। यिनी जङ्गलमा गएर प्रियव्रत तपस्या गर्दै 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 जाँदा धेरै समय बित्यो। जब धेरै समय बितेपछि यिनलाई किन त भन्दा सृष्टिको विस्तार गर्नको खातिर उत्पन्न गरिएको हो। यिनले गएर जङ्गलमा तपस्या गरे भनेदेखि यो कार्य पुरा हुन सक्दैन भन्ने मानेमा स्वयं चाहिँ जङ्गलमा गएर तपस्या गर्दै गर्दै धेरै समयसम्म शक्ति उपार्जन गर्दै जाने क्रममा एक दिनको कुरा हो, भगवान ब्रह्माजी स्वयं त्यहाँ सवारी भएको छ र ब्रह्माजीले सम्झाउँदै बुझाउँदै जानुभयो, सत्य घटना हो हेर, म तिमीलाई सत्य बताउँदैछु, भगवानको प्रेरणाद्वारा तिमीलाई जो म बताउँदैछु त्यो भगवानको वाणी हो। हे प्रियव्रत, सम्झाउनु भयो ब्रह्माजीले र बने सम्झाउन थाल्नुभयो, वने दोषा प्रभवन्ति रागिण गृहे पञ्चेन्द्रिय निग्रहस्तपः अकुत्सिते कर्मणि यः प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम्। काम क्रोध लोभ मोह मदमांसरी छोडा शत्रु साथमा लिएर जङ्गलमा गएर गेरुवा वस्त्र लगाएर एकान्तमा बस्दा पनि त्यसको मुक्ति हुन सक्दैन।
गृहस्थाश्रममा बसेर काम क्रोध लोभ मोह मद मात्सर्यलाई जितेर गृहस्थाश्रममा बस्यो भने त्यसको मुक्ति हुन सक्छ। तिमी फर्किएर जाऊ र गृहस्थी बन, तिमीले विवाह आदि सम्पन्न गर। हेर हे प्रियव्रत सम्झाउनु भयो र ब्रह्माजी महाराजले सम्झाइसकेपछि लौ हुन्छ भनेर स्वीकार गरेर प्रियव्रतजी महाराज फर्किएर आउनुभएको छ र यहाँ चाहिँ निरन्तर भगवानको आराधना उपासना गर्दै अनुष्ठान गर्दै गर्दै विश्वकर्माकी जो छोरी कन्या बृहस्पति हुनुहुन्छ उहाँसँग विवाह सम्पन्न भएको छ। विवाह सम्पन्न भइसकेपछि उहाँका चाहिँ सन्तानहरूको जन्म भएको छ। अग्निद्र, इद्मबाहु, यज्ञबाहु, त्यसै गरी महावीर, हिरण्यरेता, धृतपृष्ठ, सवन, मेधातिथि, विधिहोत्र यी आदि गरेका 10 भाइ छोराहरूको जन्म भएको छ। सुखदेव स्वामी महाराजले आज्ञा गर्नुभयो कि हे राजन, त्यति मात्र होइन, उनको ठुलो पराक्रम छ पृथ्वीमा। के छ त भन्दा उनको दिव्य रथको परिकल्पना गरेका छन् र त्यो रथमा बसेर यहाँ चाहिँ सप्तखण्डा पृथ्वी 7 पटकसम्म प्रदक्षिणा गरेर त्यो रथको जहाँ जहाँ पहिया दबेको छ त्यहाँ चाहिँ समुद्र बनेको छ। जो माथि आएको स्थान छ त्यो सप्तखण्डा पृथ्वी 7 खण्डले युक्त भएकी पृथ्वीको परिकल्पना भएको छ। कुश, क्रौञ्च, शाल्मली, जम्बो यी आदि गरिएका यी 7 द्वीपहरूको परिकल्पना भएको छ। अच्छा, एउटा शङ्का गर्नुभयो कुनै महात्माले, यसलाई समाधान गर्नुभएको छ। महात्माले 7वटा समुद्र पहिले पनि थिए, ती सप्तखण्डा पृथ्वी पहिले पनि थिइन्, तर यो प्रियव्रतले त्यसलाई विस्तार गर्नुभयो, अलि ठुलो बनाउनु भयो भन्ने यसरी चर्चा गर्नुभयो र यसलाई समाधान गर्नुभयो र सबै सन्तानहरूलाई सप्त द्वीपको अधिपति प्रदान गर्नुभएको छ भनेर बताइसकेपछि यसै अवस्थाको बिचमा एउटा सुन्दर कथा सुनाउनु भयो। पुरुषोत्तम महात्म्यमा एउटा सुन्दर चर्चा छ एउटा कि प्रियव्रतको पहिलो सन्तान भयो रे, तर मृत्यु गर्भमा नै मृत्यु भएको सन्तान भयो। असाध्य दुखी हुनुभयो प्रियव्रत। त्यसलाई मसान घाटमा बोकेर आफै लिएर जानुभयो प्रियव्रतले। रुँदै रुँदै त्यो मृत्यु भएको बालकलाई काखमा राखेर रुँदै रुँदै जानुभएको थियो। लिएर मसान घाटमा पिसाउनु भएको थियो। रुँदै रुँदै छाती पिटेर रुनुभयो, विलाप गरेर प्रियव्रत सन्तानको प्रेम मायाले गर्दा, प्रेमले गर्दा। त्यो बेलामा आकाश मार्गमा एउटा जो स्त्री हुनुहुन्छ दिव्य रथमा बसेर त्यो स्त्रीको रूप धारण गर्ने भगवती त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि प्रियव्रतलाई सोध्नुभयो, तिमी किन रोएको हो? मेरो सन्तानको मृत्यु भयो, त्यस कारणले रोएको म। के चाहन्छौ तिमी भन्दा यो छोरो उठेको हेर्न चाहन्छु म भन्दा ती भगवतीले हातमा जल लिएर सिन्चित गरिदिनु भयो। जुरुक्क बच्चा उठ्यो प्रियव्रतको। प्रियव्रत खुसी हुनुभयो। उहाँ को हुनुहुन्थ्यो त भन्दा कुमारकी पत्नी षष्ठीका भगवती हुनुहुन्थ्यो। षष्ठीका भगवतीले भन्नुभयो, षष्ठीका पूजा गर्ने तिमीले प्रचलन गर। त्यसैले बालक जन्मिएको 6 दिनका दिन छैटी गर्ने भनिन्छ, तिनै षष्ठीका भगवतीको पूजा हो। हाम्रो सन्तानहरूको जन्मोत्सव आउँछ नि, जन्मदिन, त्यो बेलामा चाहिँ वरिपरि अष्टचिरञ्जीवी राखेर बिचमा षष्ठीका भगवतीलाई राखेर पूजा गरिन्छ। त्यसकारणले जन्मोत्सव गर्नुपर्छ। हाम्रो घरमा 5वटा कर्म गर्नुपर्छ आदरणीय पुण्यात्माहरू। अवश्य पनि प्रत्येक दिन यज्ञ अनुष्ठान गर्नुपर्छ, सकिँदैन गृहस्थाश्रममा, तर वर्ष दिनमा 5वटा कर्म त गर्न सकिन्छ नि। 5वटा कर्म के के त हुन् भन्दा साउनमा रुद्राभिषेक गर्ने, त्यसै गरी कार्तिक महिनामा हवन गर्ने थोरै भए पनि, वैशाखमा भगवान सत्यनारायणको स्मरण गर्ने 3टा भयो, एउटा जन्मोत्सव गर्ने 4वटा भयो, पाँचौँ भनेको पितृहरूलाई एक दिन, वर्ष दिनमा एक दिन पितृहरूलाई सम्झिने। त्यो महाभारत धर्म गर्नलाई पहाड उठाउनुपर्छ भन्ने होइन, धर्म गर्नलाई सानो कुराले धर्म हुन्छ। आदरणीय पुण्यात्माहरू, गृहस्थाश्रममा मैले गर्दिनँ भने पनि 5वटा पाप लाग्छ। भाँडा माझ्नु पर्यो, त्यसको मुनि कति किरा मर्छ, गाग्री राख्न पर्यो, बढार्न पर्यो चुलोको मुनि। त्यस्तै प्रकारले 5वटा पाप लागिहाल्छ। ती 5वटा पाप प्रायश्चित गर्नको निम्ति सधैँ पञ्चयज्ञ गर्नुपर्छ। अतिथिको सेवा, त्यसै गरी ऋषिको सेवा, देवताहरूको आराधना, पितृहरूको उपासना र अतिथि अभ्यागतहरूको जस्तै गाईलाई घाँस दिनु, यी सेवा हुन् हरेक किसिमको। त्यस कारणले 5वटा यज्ञ गर्ने विधान छ। त्यो सम्भव भएन भने वर्ष दिनमा 5वटा अनुष्ठान हामीले घरमा गर्न सक्छौँ विधिपूर्वक, वैदिक विधि अनुसार रुद्राभिषेक गर्ने साउनमा। त्यसै गरी यहाँ चाहिँ जब पितृपक्षमा अथवा तिथिमा पितृहरूको आराधना गर्ने, त्यस्तै प्रकारबाट जब कार्तिक मासमा तुलसीको व्रत उद्यापनको साथसाथमा हवन गर्ने, वैशाखमा भगवान सत्यनारायणलाई सम्झिने, जन्मोत्सव जहिले आउँछ जन्मोत्सव गर्ने, यिनै षष्ठीका भगवतीको कृपाद्वारा यहाँ चाहिँ भगवानका परम भक्त प्रियव्रतले आफ्नो सन्तानलाई प्राप्त गर्नुभयो। षष्ठीका भगवतीको पूजा गर्ने प्रचलन यसरी चलाउनु भयो। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, जब यिनैको वंशमा प्रियव्रतका छोरा जो आग्निद्र नाम गरेका पुण्यात्मा हुनुहुन्छ, पूर्वचित्ती नाम गरेका अप्सरासँग उहाँको विवाह सम्बन्ध हुन्छ, उहाँका सन्तानहरू जन्मिनुहुन्छ। नाभि आग्निद्रका छोरा जो हो नाभि जन्मिनुभयो।
यो हाँसी मात्रै किन रहन्छ? हेर तेरी भाउजू माइततिर गइदिए, हेर त तैँले गर्दा मलाई बसी नसक्नु भएको छ।
ल
तेरो दिमाग छैन?
होइन,
हाँसी मात्रै रहन्छ यो त। सुन, तेरो कारणले तेरी भाउजू माइततिर दगुरी। अब म पनि यो घर छोडेर जान बेर छैन कि तैँले मैले भनेको मान्नुपर्छ। जा त्यहाँ कुचो लगा त, झाडु लगा, झाडु।
ल हेर्नुहोस्, होइन गन्जी उहिलेको हो कि अहिलेको हो लागो यो जड भरत
हेर यसरी हेर, सजिलोसँग बढार्नुपर्छ। ओहो भरते हेर हेर, सत्य नासै पारेछ नि यसले त, होइन त? गाग्रीमा खै गाग्री तैँले? ओहो ज्या पानी त छैन त, होइन? के गरेको तैँले?
क्षमा हुनुहुन्थ्यो। जड भरतजी महाराज प्रस्थान गर्नुभएको छ। योभन्दा अगाडिको कथा आज रातभरि जड भरतजी हिँडिराख्नुहुन्छ, कहाँ कहाँ हिँड्नुहुन्छ। त्यसकारणले भोलि यो कथालाई बडा सुन्दर प्रकारले हामी श्रवण गर्ने छौँ। धर्म हो। त्यसकारणले परोपकार पुण्याय पापाय परपीडनम अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। अर्काको उपकार हुने काम गर्यो भनेदेखि त्यो धर्म हो, अर्कालाई दुःख दिने काम गर्यो भने त्यो पाप हो। यसै उपदेशको साथमा जयति जगति मायां यस्य कायादवस्थे वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हिजो हामी यहाँसम्म पुगेका थियौँ। भक्तिले नारदजीलाई भन्नुभयो, प्रार्थना गर्नुभयो, तिमी चाहिँ ब्रह्माजीका मानस पुत्र, तिमीले चाहिँ ध्रुवजीलाई ध्रुवलोक प्रदान गरायौ, कयाधुका छोरा जो प्रहलादलाई ज्ञान प्रदान गरायो तिमीले। त्यसकारणले हे नारद, तिमीलाई नमस्कार छ, प्रणाम छ। मेरो समस्या तिमीबाट मात्रै समाधान हुन्छ, अरूबाट हुन सक्दैन। यही आशयको साथ कथा सुनेका थियौँ। आज चाहिँ नारदजी आज्ञा गर्नुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्तातुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मरण दुःखम गमिष्यति। तिमी व्यर्थै चिन्ता गर्छौ भक्ति, किन व्यर्थै सोध्नुभयो भक्तिले कि भगवान श्रीकृष्णको चरणको स्मरण गरियो भनेदेखि हाम्रो समाधान हुन्छ, त्यसकारणले चिन्ता गर्न हुँदैन। त्यही त्यसबेला प्रयास पनि गर्नुभयो, सारा वेद पुराण इतिहासहरू सबै पठन पाठन स्मरण सब गर्नुभयो। नारदजीले उपाय लागेन। त्यसबाट कहाँ गएर के गर्ने होला भनेर चिन्ता लागेको छ नारदजीलाई। त्यसको साथसाथमा नारदजीले टाढा पुग्नुभयो, अलि टाढा पुग्नुभयो। त्यहाँ चाहिँ व्योमवाणी आकाशवाणी भएको छ। नारदजीले अच्छा एउटा कथा सुनाऊ, ढिलो त भएको छैन कसैलाई? ढिलो भएको छ कि छैन? छ त बसिसकेछ त। विद्यारण्य स्वामी गरिब हुनुहुन्थ्यो, उहाँको घरमा खानेकुरा थिएन। उहाँकी धर्मपत्नी विवाह गरिदिए, बिचरा विवाह गर्नुभयो, माइतबाट ल्याउँदै पकाउँदै खुवाउँदै ल्याउँदै पकाउँदै खुवाउँदै गर्नुभयो। कति दिन पकाएर खुवाउने? माइतमा आमा बुवा जानुभयो, अब भाइहरू बुहारीहरू छन्, उनले जति माता पिताले गर्छन् त्यति भाइ बुहारीले गर्दैनन्। त्यसै अवस्था बसौँ बसौँ अहिले गरौँला, त्यो बसौँ ल, अहिले गरौँ बसौँ। त्यसै अवस्थाको बिचमा नारायण हरि एक दिन उहाँकी धर्मपत्नीलाई असाध्यै दुःख लाग्यो, म कति दिन ल्याएर तिमीलाई पालन पोषण गर्ने, तिमी ब्राह्मणहरू माग्न जाऊ न, आज भरे पाक्दैन यहाँ खानेकुरा, रिसाएन एक दिन पाक्दैन खानेकुरा, ल्याएर आएपछि मात्रै पाक्छ भनिन्। विद्यारण्य स्वामी जानुभयो, अलि पर जानुभयो, एउटा धनीको व्यक्तिको घरमा गएर माग्छु भन्नुभयो। अलि पर जाँदा धनी व्यक्तिले माग्दाखेरि एक बोरा चामल दिएर, 10 बोरा चामल दिएर, त्यो 10 बोरा चामल मलाई 10 महिनामा सिद्धिन्छ। नारदजीको संवाद भइराखेको छ। आज रातभरि कुमार र नारदजीको संवाद भइराखोस् श्रीमद् भागवतको महात्म्यमा। भोलि के के भएछ संवाद भन्ने कुरा हामी श्रवण गर्नेछौँ। आदरणीय पुण्यात्माहरू, हाम्रो ठिक समय भएको छ, हाम्रो समय तलमाथि हुँदैन।
बजैया के आरती कृष्ण कन्हैया के, अधर अधर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर अधर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर अधर कृष्ण कृष्ण कन्हैया के, अधर अधर मुरली बजैया के आरती कृष्ण कन्हैया के। कृष्ण तुम अर्जुन के प्यारे, श्याम हो भगतन रखवारे, जमुना तट रास रचैया के आरती। आरती गाते कृष्णानंद, आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के, अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के।
पाप कर्म अहम पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो। भगवानलाई आराध्य टटाउँ, त्यसपछि अब पुण्यात्माहरू ल्याउँ, अब भगवानलाई देखाउनु हुँदैन। पुष्पाञ्जली हस्तप्राक्षणलाई हात पखालेर पुष्पाञ्जली लिने। के लक्ष्मीनारायण भगवान के, गौरी शंकर भगवान के श्रीमद् भागवत ज्ञान महायज्ञ के श्रीमद् भागवत महापुराण के भगवान पशुपतिनाथ की पाशुपत क्षेत्र के कोका कौशिकी गंगाहरू के कृष्ण गण्डकी शालिग्राम भगवान के भेरी कर्णाली गंगाहरू के महाकाली गंगा के कोशी गंगा के पितृहरू के आज आनंद के ओम नमः पार्वती पते हर हर।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
श्रवाः स्वस्ति नः पूषा विश्व।